ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत अहिले हामीले विभूति पादको दोस्रो नम्बर सूत्रको ध्यानकै सेरोफेरमा छौँ हामीहरू। यसैको यात्रा हामीले निरन्तर केही निरन्तरता दिनुपर्नेछ। ध्यानलाई चाहिँ हामीले जति निरन्तरता दिन सक्छौँ त्यति नै चाहिँ हामीले जो खोजेको, जो हामीलाई चाहिएको छ त्यो हामीले सजिलोसँग पाउन सक्ने सम्भावनाहरू एकदम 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 निश्चित रूपले हामीले पाउन सक्छौँ। त्यो चाहिँ यहाँ हामीले चाहिँ अहिले साक्षी ध्यानको विषयमा चाहिँ केही अगाडि पनि हामीले यसको केही अभ्यासहरू र यसको केही प्रयोगहरू र साक्षी ध्यान चाहिँ नि एउटा ध्यानको चाहिँ नि निकै उच्च स्तरीय चाहिँ नि यो प्रयोग अनादिकालदेखि भइरहेको देखिन्छ। यो चाहिँ जो चाहिँ नि एउटा कुनै पनि मानिस जस्तो चाहिँ नि घर घर की कहानी भनेर चाहिँ भनिन्छ, एउटा त्यो घर घर की कहानी भन्ने सिरियल निकै लोकप्रिय भयो। त्यो चाहिँ हरेक घरमा चाहिँ नि त्यो श्रीमान र श्रीमतीको चाहिँ नि त्यो भर्खर सुरु हुँदाखेरिमा बिहा गरेको भर्खर भर्खर सुरु अवस्थामा यति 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 मैत्रीय वातावरण हुन्छ, मिलनसार हुन्छ, एक आपसमा चाहिँ नि यति यति रमाइलो, खुसी, सुख, एकले अर्कोलाई चाहिँ सहयोगी भावना त्यस्तो देखिन्छ। र दिन बित्दै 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 गएपछि एक दिन यस्तो दिन आउँछ कि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई हेर्न पनि नहुने, बोल्यो कि त घोचिहाल्ने, हेऱ्यो कि त पोलिहाल्ने, अचम्म अचम्मै अचम्मै किसिमको चाहिँ नि। अब त्योभन्दा चाहिँ नि नाटक, अब त्योभन्दा चाहिँ नि अब त्यसलाई हामी के भनौँ, त्यसलाई चाहिँ जो कि त्यो एकदमै एकदमै त्यहाँ गलत भइरहेको छ, त्यहाँ चाहिँ अनर्थ भइरहेको छ त्यहाँ चाहिँ। तर पनि चाहिँ हरेक घर घरमा त्यो घटना घटेकै हुन्छ। बाध्य बाध्य भएर त्यसलाई चाहिँ नि त्यस्तो खालको जीवन जिउन अर्को उपाय नै नभएको जस्तै चाहिँ त्यसैलाई नै चाहिँ घिसारिरहेको हुन्छ। त्यसैलाई जीवन, त्यसैलाई परिवार भनेर चाहिँ मानिसहरू चाहिँ नि जीवन जिउने कोसिस गरिरहेको हुन्छ। त्यो यो चाहिँ नि हामीहरूले एकदमै नाटक, एकदम एकदम यस्तो नाटक कि चाहिँ नि जो सत्य हुँदै होइन, हुँदै होइन, हुँदै होइन। जबकि चाहिँ नि हेऱ्यो कि त पोलिहाल्यो, बोल्यो कि त चाहिँ घोचिहाल्यो। न त्यो श्रीमानले त्यो श्रीमतीलाई चाहिँ त्यो उद्देश्य लिएर चाहिँ नि हेरेको छ, न श्रीमतीले नै श्रीमानलाई। तर अधिकांश धेरै धेरै चाहिँ नि दाम्पत्य जीवनमा, परिवारमा त्यस्तो घटना घटेको देखिन्छ। त्यो घटना हरेक ठाउँमा, अभिभावक र छोराछोरी, विद्यार्थी र शिक्षक, अनि एउटा राजनीतिक दल र अर्को राजनीतिक दल, एउटा जात र अर्को जात, एउटा पक्ष र अर्को पक्ष, यो बडा गजबको चाहिँ यस्तो चाहिँ एउटा खेल देखिन्छ जो एकदमै होइन, एकदमै होइन। जुन एउटा शिक्षक र चाहिँ विद्यार्थी,
ओम गुरुदेव।
एउटा पार्टीको एउटा नेता र अर्को पार्टीको अर्को नेता, जसरी एउटा श्रीमान र श्रीमती, अभिभावक र चाहिँ छोराछोरीहरू, अनि यो जाति र त्यो जाति, यो वर्ग र त्यो वर्ग, सम्पूर्ण हामीहरूको ताकत र शक्ति चाहिँ नि बस त्यसैको सामना गर्नलाई नै हामी चाहिँ नि जन्मिएको जस्तो देखिन्छ, जो कि त्योभन्दा ठुलो भ्रम, त्योभन्दा ठुलो गल्ती छँदै छैन, छँदै छैन, छँदै छैन। एउटा चाहिँ नि जुन पक्ष र विपक्ष भन्छौँ हामी चाहिँ, त्यो हरेक एउटा परिवारदेखि लिएर हरेक क्षेत्रमा त्यो लागू भएको देखिन्छ। आफ्नो पक्षकोले चाहिँ नि नराम्रो गरे पनि जसलाई आफूले आफ्नो पक्ष भनेर मानेको छ, मानेको मात्रै चाहिँ आफ्नो पक्षमा जसलाई आफूले मानेको छ उसले नराम्रो गरे पनि, उसले झुठो बोले पनि, उसले गलत काम गरे पनि त्यसलाई चाहिँ गलत पटक्कै नदेख्ने, देख्दै नदेख्ने। अनि जब त्यो चाहिँ नि अर्को पक्ष भनेर चाहिँ त्यसलाई चाहिँ पृथक बनायो, अर्को पक्ष भन्ने बित्तिकै त्यो पृथक हुने बित्तिकै अब उसले त जतिसुकै राम्रो गरे पनि, जतिसुकै चाहिँ नि राम्रो बने पनि उसले त सर्वनाश गर्यो, बर्बाद गर्यो, बर्बाद गर्यो, खत्तम भयो, खत्तम भयो, खत्तम भयो भन्ने योभन्दा नाटक, योभन्दा चाहिँ नि असत्य अरू केही छ त संसारमा? छँदै छैन त, छँदै छैन। यो हरेक पक्ष र विपक्ष चाहिँ नि जस्तो चाहिँ नि एउटा परिवारमै पनि आफ्नो चाहिँ परिवारका सदस्यहरूले उसले जे गर्छ, राम्रो गर्छ नराम्रो गर्छ, उसले पैसा कमायो भने मानिलिउँ आफैले कमाएको जस्तो लाग्छ, उसले उन्नति प्रगति गर्यो भने आफ्नै प्रगति जस्तो उन्नति जस्तो लाग्छ। तर जब अर्को, जस्तै अर्को भन्छौँ हामी चाहिँ, जब अर्को मान्छेले, अर्को व्यक्तिले उसले चाहिँ नि अलिकति प्रगति गर्यो, उन्नति गर्यो, मिठो खायो, राम्रो लायो भन्ने भुतुक्कै भुतुक्कै त्यो यस्तो जलन हुन्छ, ईर्ष्या यस्तो हुन्छ कि चाहिँ नि त्यो हृदयभित्र, छातीभित्र आगो दन्किन्छ, आगो दन्किन्छ। योभन्दा असत्य संसारमा कुनै अर्को छ त? यो हरेक व्यक्तिमा, हरेक चाहिँ परिवारमा, हरेक समाजमा, हरेक जात जातिमा, हरेक चाहिँ त्यो पक्ष विपक्ष, चाहे त्यो राजनीति होस्, चाहे त्यो चाहिँ नि कुनै धार्मिक नै किन नहोस्, त यो चाहिँ नि हामीहरूले यदि यसलाई सुधारेन भनेदेखि, यहाँ छन् सबै त्यस्ता छन् भन्ने होइन, धेरै बहुमत चाहिँ त्यस पक्षमा छ भनेदेखि केही अल्पमत यस्ता मानिसहरू पनि छन्, उनीहरूले त्यो सोच्दैनन्, उनीहरूले त्यस्तो चाहिँ नाटक गर्दै गर्दैन उनीहरू चाहिँ। त यसैलाई चाहिँ नि यो ध्यानको चाहिँ पराकाष्ठ भनेर भनिन्छ। हामीले यो सूत्रपछि हामीहरूको ध्यान तेस्रो नम्बरको सूत्रमा चाहिँ ऋषि पातञ्जली विभूतिपादको चाहिँ पहिलो चाहिँ सूत्र धारणा, अनि दोस्रो सूत्र हो ध्यान, त्यसपछि हो समाधि। पहिलो नम्बर सूत्रले चाहिँ धारणा, अब कुन धारणा, कस्तो धारणा बनाउँछ, अनि त्यो धारणा अनुसारको चाहिँ उसको ध्यान। अब त्यो ध्यान चाहिँ नि अहिले पनि मान्छेले ध्यान यस्तो ध्यान गरेको छ, यस्तो ध्यान गरेको छ कि यो ध्यान होइन र? अधिकांश मानिसहरू त्यो खानको लागि यस्तो ध्यान, यस्तो ध्यान, यस्तो ध्यान, कोही पैसा कमाउनुलाई यस्तो ध्यान, यस्तो ध्यान, यस्तो ध्यान, कोही नाम कमाउनुको लागि यति ध्यान, यति ध्यान, के त्यो ध्यान होइन र? ध्यान हो त त्यो पनि चाहिँ। त्यसो भएर यहाँ पहिलो सूत्र विभूतिपादको पहिलो सूत्रमा धारणा भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। मैले यो धारणा चाहिँ मैले चाहिँ नि कुन देशमा मैले त्यसको प्रयोग गर्दैछु, मैले चाहिँ यो ध्यानलाई चाहिँ नि मैले जुन देशमा, जस्तो मैले बहिर्जगतमा चाहिँ यो ध्यानलाई चाहिँ नि धारणालाई चाहिँ निर्धारण गरेँ, म अब बहिर्जगतको यात्रा गर्छु भनेर चाहिँ नि बहिर्जगतको देशलाई चाहिँ नि उसले चाहिँ नि छनौट गर्यो भने अब त्यो ध्यान चाहिँ नि खालि बहिर्जगत, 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 खालि खानामा ध्यान, लाउनुमा ध्यान, नाम कमाउनुमा ध्यान, पैसा कमाउनुमा ध्यान, अनि कसले के खायो, कसले के गर्यो त्यसैमा ध्यान, त्यसैमा ध्यान। अघि भने नि मैले घर घरकी कहानीमा चाहिँ त्यो एउटा विवाह गरेका दम्पतिहरू अलिकति लामो समय चाहिँ बित्दै गएपछि त्यो श्रीमानले श्रीमतीलाई हेऱ्यो कि त पोलिहाल्यो, बोल्यो कि त घोचिहाल्यो। श्रीमतीले श्रीमानलाई हेऱ्यो कि त चाहिँ नि पोलिहाल्यो, बोल्यो कि त चाहिँ नि घोचिहाल्यो। तर त्योभन्दा नाटक अर्को संसारमा केही छँदै छैन, त्यो चाहिँ छँदै छैन। त्यसैले फेरि सत्य मानेको छ फेरि चाहिँ त्यही ध्यान। आफ्नो पक्षकोले चाहिँ नि गर्यो, उसले चाहिँ नि नाम कमाओस्, पैसा कमाओस्, उसले कुनै चाहिँ नि बदमासी नै गरोस्, त्यो चित्त दुख्दैन, खुसी नै लाग्छ, राम्रै गर्यो, प्रगति गर्यो, मानिलिनु आफ्नै प्रगति जस्तो लाग्छ। जब जसलाई हामी विपक्षी भन्छौँ, त्यो विपक्षीले चाहिँ नि अलिकति राम्रो लायो, अलिकति मिठो खायो, अलिकति पैसा कमायो, अलिकति नाम कमायो भने त भुतुक्कै भुतुक्कै। उसले हेऱ्यो कि त चाहिँ पोलिहाल्यो, उसले बोल्यो कि त घोचिहाल्यो। विपक्षी बन्नेका जसलाई हामी विपक्षी बनाउँछौँ, त्यो विपक्षी चाहिँ चाहे त्यो श्रीमान श्रीमती होस्, चाहे त्यो शिक्षक विद्यार्थी होस्, चाहे त्यो यस पक्ष र उस पक्षको चाहिँ नि होस्, त्यो चाहिँ नि अर्को भन्ने बित्तिकै अब त्यहाँ चाहिँ नि आगो दन्किन्छ। त्यहाँ चाहिँ नि राम्रै गर्दा पनि आगो दन्किन्छ। आफ्नो भन्ने बित्तिकै चाहिँ नि अब त्यहाँ त उसले जे गरे पनि खुसी लाग्छ, खुसी लाग्छ भने अब ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो धारणा हामीले यो बहिर्जगतको चाहिँ नि यो नाटक जुन कि चाहिँ यस्तो चाहिँ नि यो सत्य नै होइन, यो हामीले यतापट्टि लगाएको छौँ कि अब यही ध्यानलाई अब हामीले अन्तर्जगततिर चाहिँ अब म ध्यानलाई लगाउँछु। अब अन्तर्जगततिर चाहिँ म चाहिँ ब्रह्माण्डको चाहिँ आधा जो हिस्सा हो, आधा जुन जीवन हो, आधा जुन समय हो, अब यतातिर चाहिँ म चाहिँ लगाउँछु भनेर धारणा बनायो भनेदेखि चाहिँ अब यहाँ चाहिँ त्यस्तो हुँदैन, अन्तर्जगतमा चाहिँ त्यो हुँदैन। अन्तर्जगतमा चाहिँ त्यो कुनै त्यो पक्ष र विपक्ष नै हुँदैन यहाँभित्र चाहिँ। अन्तर्जगतमा चाहिँ यहाँ जो छ त्यो सत्य नै हुन्छ। त्यो अन्तर्जगतमा चाहिँ त्यो यति फराकिलो, यति फराकिलो, त्यो हामीले चाहिँ नि ठुलो दायरा चाहिँ नि बनाउन सक्छौँ हामी चाहिँ कि अन्तर्जगतमा चाहिँ जब हामीले ध्यान जोड्छौँ, जस्तो मेरो अन्तर्जगतको चाहिँ मेरो श्वासलाई मैले ध्यान जोडौँ, या अन्तर्जगतको चाहिँ मैले भित्रको चाहिँ मेरो ध्वनिमा ध्यान जोडौँ, या अन्तर्जगतको चाहिँ मेरो त्यो मिठो निन्द्रालाई म ध्यान जोडौँ, कुनै पनि चाहिँ नि अन्तर्जगतमा चाहिँ जब चाहिँ नि हामीले ध्यान लगाउँछौँ अन्तर्जगतमा, त्यो त नराम्रो नमिठो, जसरी बहिर्जगतमा चाहिँ हामीले चाहिँ नि हेऱ्यो कि पोलिहाल्यो, बोल्यो कि चाहिँ घोचिहाल्यो, त्यसको ठिक विपरीत चाहिँ नि अन्तर्जगतमा चाहिँ नि भित्र चाहिँ नि त्यो अन्तर्जगतमा त्यो आँखाले हेऱ्यो कि त त्यही आँखा दिव्य दृष्टि भन्छ। अन्तर्जगतमा चाहिँ नि त्यही कानले चाहिँ नि कुनै आवाज सुन्यो भनेदेखि त्यो अनहद ध्वनि भन्छ। त्यो अन्तर्जगतभित्र चाहिँ नि त्यही नाकले चाहिँ नि कुनै सुगन्ध सुँघ्न थाल्यो भने त्यो गन्ध साधना हुन्छ त्यो चाहिँ। अब अन्तर्जगततिर चाहिँ जब चाहिँ नि स्पर्शको चाहिँ नि जब महसुस गर्छ, अब त्यो त जसले अन्तर्जगतमा स्पर्शको राम्रो चाहिँ नि त्यो अन्तर्जगतको स्पर्शलाई चाहिँ देख्न सक्छ, सुन्न सक्छ, हेर्न सक्छ, स्वाद लिन सक्छ, सुँघ्न सक्छ भने त्यो स्पर्श त त्यो विज्ञान भैरव तन्त्रमा चाहिँ नि यसैलाई कतिपय चाहिँ योगीहरूले सम्भोग से समाधि की और भनेर चाहिँ नि यसरी चाहिँ नि व्याख्या गरेको पनि देखिन्छ। अन्तर्जगतको चाहिँ नि त्यो मिलन, त्यही मिलन चाहिँ नि स्पर्शको मिलन, बाहिर जगतको त्यो मिलन चाहिँ नि सुरु सुरुमा त्यो यस्तो यस्तो मिठास हुन्छ, यस्तो मिठास हुन्छ, पछि गएर चाहिँ नि त्यही मिलन चाहिँ नि त्यो एलर्जीको कारण बन्छ, वितृष्णा बन्छ। त्यो चाहिँ नि हेऱ्यो कि पोल्यो, बोल्यो कि घोचिहाल्यो। तर अन्तर्जगतमा त्यो हुँदैन। अन्तर्जगतको स्पर्श त यति सुन्दर हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ भने बस धारणा हामीले के, कुन र कस्तो बनाउँछौँ हामीले चाहिँ। त्यसो भएर यहाँ विभूति पादमा चाहिँ नि यो तिनवटालाई एकैसाथमा लानुपर्ने हुन्छ, धारणा, ध्यान अनि यसपछि समाधि। पहिलो नम्बरमा धारणा, दोस्रो नम्बरमा ध्यान, तेस्रो नम्बरमा समाधि। मैले धारणा चाहिँ नि यदि गलत बनाएँ भनेदेखि चाहिँ नि मेरो सबै चाहिँ नि गलत, अब उल्टो र दुःखदायी बन्छ त्यो चाहिँ। जो कि जुन वस्तु तत्त्व पदार्थ त्यो नाशवान छ, परिवर्तनशील छ, त्यतापट्टि चाहिँ नि धारणा जोड्यो कि त त्यसले त पोल्छ पोल्छ त्यसले त। जुन वस्तु तत्त्व पदार्थ परिवर्तनै हुँदैन, अपरिवर्तनीय छ, त्यसले त यति खुसी, यति सुख, यति सुख, यति शान्ति, यस्तो रमाइलो दिन्छ। अब हामीले धारणा कता के धारणामा चाहिँ हामीले जोड्ने त ध्यान, त्यो जुन नाशवान छ, हर पल हर क्षण परिवर्तन छ, रूपान्तरण छ, त्यतापट्टि ध्यान जोड्ने कि जुन परिवर्तनै छैन, रूपान्तरण नै छैन। जस्तो अब हामीले हाम्रो शरीरलाई हेऱ्यौँ भनेदेखि चाहिँ हामीले शरीरभित्र यो कुरालाई बुझ्नु पर्यो भनेदेखि चाहिँ हाम्रो 72,000 नाडी भनेर व्याख्या गरेको छ योग विज्ञानमा। हाम्रो शरीरमा, हाम्रो शरीरलाई बनाउनेवाला, चलाउनेवाला त्यो 72,000 नाडी भनेर व्याख्या गरेको छ। अनि त्यो 72,000 नाडीलाई चलाउनेवाला त्यो 7वटा चक्र, अनि त्यो 7वटा चक्रलाई चलाउनेवाला चाहिँ नि त्यो चन्द्र र सूर्य नाडी, त्यो इडा नाडी र पिङ्गला नाडी। अनि त्यो चन्द्र नाडी र सूर्य नाडी त्यसलाई पनि चलाउनेवाला चाहिँ त्यो सुषुम्ना नाडी। त्यो सुषुम्ना नाडीमा चाहिँ कुनै रूपान्तरण परिवर्तनै छैन, ऊ आफू चल्दै चल्दैन। त्यो सुषुम्नाको कहिले मृत्यु पनि हुँदैन, उसको जन्म नै पर्दैन, उसलाई खान पनि पर्दैन, उसलाई चाहिँ उसलाई कुनै ब्याट्री चार्ज पनि गर्नु पर्दैन उसलाई चाहिँ। भने चन्द्र र सूर्यलाई चाहिँ नि अब यहाँभन्दा अगाडि आएपछि, किनकि यो चन्द्र र सूर्य चाहिँ परिवर्तन, एक घन्टा चन्द्र ऊ जीवित र जीवन्त बनेर काम गर्छ, अनि फेरि एक घन्टापछि चाहिँ सूर्यले चाहिँ काम गर्छ। यसरी चाहिँ रूपान्तरण सुरु हुन थाल्छ अब चन्द्र र सूर्यमा आएपछि। अब यसले चाहिँ अब हामीलाई चाहिँ दुःख, दर्द, पीडा, अनेक किसिमको चाहिँ हामीलाई चाहिँ घटनाहरू चाहिँ घटाउने सुरु गर्छ चाहिँ। अब जो चाहिँ योगीहरू चाहिँ जब यस कुरालाई बुझ्दछन्, उनीहरू त्यो सुषुम्नामा प्रवेश गर्छन्। उनीहरू चाहिँ सुषुम्नामा प्रवेश गरेपछि त जसलाई चाहिँ अब त्यसलाई हामीले ध्यान भन्छौँ। हामी चाहिँ सुषुम्नाभित्र प्रवेश गर्नु भनेको जुन 72,000मा छरिएको त्यो हाम्रो जुन ध्यान हो त्यसलाई समेटेर 7वटा चक्रमा लिएर आउने। त्यो 7वटा चक्रमा फैलिएको त्यो ध्यानलाई पनि त्यो चन्द्र र सूर्य इडा र पिङ्गलामा लिएर आउने। त्यो इडा र पिङ्गला चन्द्र सूर्यमा चाहिँ नि फैलेको चाहिँ नि त्यो चाहिँ नि ध्यानलाई पनि अब सुषुम्नामा ल्याएर जोडिदिने। र एकपटक हामी प्रयोग गरेर हेरौँ त। प्लेटी मारेर बस्ने, आँखा बन्द गर्ने अनि शरीरलाई पुरा ढुङ्गा जस्तो मूर्ति जस्तो बनाउने। मानिलिउँ मेरो शरीर त यो ढुङ्गाको मूर्ति हो, यो त काठ हो, फलाम हो यो चाहिँ। अब यो शरीर चल्दै चलेन, चल्दै आँखा पनि बन्द छ, इन्द्रियहरू पनि अब बहिर्गमन होइन अन्तर्गमन गरिरहेको छ। अब यो चाहिँ नि मन एकदम छटपटाउँछ, यो चाहिँ नि आन्दोलित हुन्छ। अब एकछिन चाहिँ नि यहाँ यता घोडा दुख्छ, कम्मर दुख्छ, यता चिलाउँछ, कहिले उता चिलाउँछ, अनि शरीरलाई चाहिँ नि शरीरले नै विद्रोह गर्न थाल्छ। अब यहाँ चाहिँ एकछिन चाहिँ मैले यो शरीरलाई नचलिकन बस भनेर चाहिँ मैले आदेश दिएँ भने त्यो ढुङ्गा जस्तो ढुङ्गाको मूर्ति भएर बस भनेर मैले आदेश दिएँ भने विद्रोह गर्छ। यसले चाहिँ भरको तागत लगाएर गर्नै दिँदैन उसले चाहिँ। यो कुरा एकदम बुझ्नुपर्ने छ हामीले यहाँ चाहिँ। र ठ्याक्कै नचलिकन बस्यो भने अब यो मनले विद्रोह गर्न सुरु गर्छ फेरि चाहिँ। यो मन चाहिँ नि यस्तो यस्तो विद्रोही बन्छ यो मन। पटक्कै पटक्कै त्यो मेरो योजनालाई, मेरो ध्यानलाई, मेरो चाहिँ नि जुन चाहिँ नि सङ्कल्पलाई त्यसले विध्वंस गर्न खोज्छ त्यसले चाहिँ। अब यो मन कहाँबाट सञ्चालित छ, यो मन कसरी चलेको छ, कसरी दौडेको छ, अब यसलाई हामीले खोज्दै गयौँ भने अब यो चाहिँ चन्द्र र सूर्यले त्यो नाडीले चाहिँ यो मनलाई दौडाइरहेको हुन्छ। भने त्यो चन्द्र र सूर्यलाई फेरि कसले चाहिँ दौडाइरहेको छ त भनेर चाहिँ अब हामीले खोज्दै खोज्दै गयौँ भनेदेखि जुन देब्रे नाकबाट चलेको श्वास र दाहिने नाकबाट चलेको श्वासले त्यो मनलाई चाहिँ नि यस्तो दौडाउँछ, त्यस्तो दौडाउँछ, यस्तो दौडाउँछ, एकछिन पनि त्यो ध्यान गरेर बस भन्यो मान्दै मान्दैन, मान्दै मान्दैन, पटक्कै मान्दैन, टेर्दै टेर्दैन। अब हामीले यहाँ अलिकति युक्ति लगाउनु पर्ने हुन्छ। यो चन्द्र र सूर्य चाहिँ त्यो श्वास जुन मनलाई चलाउनेवाला सर्जक र स्रष्टा हो, अब यसलाई कसले चलाउँछ भनेर हामी हेऱ्यौँ भने यसलाई सुषुम्नाले चलाउँछ। यसलाई चाहिँ सुषुम्ना त चल्दै चल्दैन फेरि चाहिँ टक्कै। अब हामीले त्यो चन्द्र र सूर्यमा दौडेको त्यो श्वासलाई, त्यो ध्यानलाई, त्यो मनलाई त्यो सुषुम्नामा लगेर चाहिँ चुर्लुम्म डुबुल्की लगाइदिने। अब चाहिँ अब यहाँ श्वास चाहिँ चलेको हुन्छ, तर चाहिँ नि बायाँ नाक र दायाँ नाकबाट होइन कि दुइटै नाकको बिचबाट बिचबाट जब श्वास चल्न सुरु हुन्छ त्यसलाई सुषुम्ना भनिन्छ। र एकदम एकदम अभ्यास गर्नुहोस् यसलाई चाहिँ। दायाँ र बायाँ नाकबाट श्वास चल्यो कि त मन चलिहाल्छ, दायाँ नाक र बायाँ नाकको बिचबाट त्यो श्वास चल्न सुरु भयो भने अब चाहिँ त्यो मन त चल्दै चल्दैन, किनकि त्यो बिचबाट दुइटै नाकबाट बराबर चलेको जुन श्वास हो त्यो हो सुषुम्ना। अब सुषुम्ना त ऊ त चल्दै चल्दैन ऊ चाहिँ त। अब त्यो सुषुम्नाले चाहिँ नि चन्द्र र सूर्यले चाहिँ नि बहिर्जगतमा चाहिँ नि त्यो आफ्नो इच्छा पूर्ति गर्नलाई चाहिँ दौडाउँछ भनेदेखि चाहिँ नि अब सुषुम्नाले चाहिँ त्यो भित्र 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 त्यहाँ प्रेमको चाहिँ नि ठुलो भण्डार छ, प्रकाशको त पुरै पुरै खानी नै छ त्यहाँभित्र त। त्यो सुन्दरता त ओहो वर्णनै गर्न सकिँदैन त्यो भित्र चाहिँ नि। त्यो मिठो त कति मिठो कति मिठो, नमिठो नै छैन त्यहाँ चाहिँ नि। यस्तो महँग बासना त्यहाँ त्यो स्पर्श भन्ने नै त्यहाँ चाहिँ अब चाहिँ नि बडा अलौकिक स्पर्श अब त्यहाँ चाहिँ त। यसैलाई समाधि भनेर भनिन्छ। समाधिमा चाहिँ नि पहिलो धारणा, त्यसपछि ध्यान, अनि त्यसपछि समाधि। समाधिमा पुगेपछि चाहिँ नि अब त्यहाँ कुनै पनि जातिभेद, लिङ्गभेद, वर्णभेद, यो कालो यो गोरो, केही भेद, कुनै पक्ष विपक्ष नै अब त्यहाँ रहँदैन। जब चाहिँ नि केवल एउटा हुन्छ, केवल एउटा हुन्छ, एको ब्रह्म द्वितीय नास्ति, म नै आत्मा हुँ, त्यो एउटा छ, केवल एउटा छ, म नै आत्मा हुँ, म आत्मा हुँ, म चेतन हुँ। मेरो यो आत्माभित्र नै चाहिँ नि अपार अपार आनन्दको चाहिँ यहाँ सागर छ, प्रेमको खानी छ, सौन्दर्य मिठासको चाहिँ भण्डारै भण्डार छ यहाँ चाहिँ। अब यहाँ आएपछि चाहिँ नि तेरो र मेरो भन्ने नै छैन यहाँ चाहिँ नि। यहाँ आएपछि चाहिँ अब खोज्नै पर्दैन। त्यो श्वासलाई, त्यो ध्यानलाई, त्यो मनलाई जब त्यो सुषुम्नाको त्यो गहिराईमा लगेर चुर्लुम्म डुबुल्की लगाइदिएपछि मनले त्यही खोजेको त हो, मेरो खोज त्यही त हो त, मेरो आफ्नो अस्तित्वको खोज, मेरो आफ्नो पहिचानको खोज, मेरो आफ्नो मौलिकताको खोज। यसलाई तटस्थ भएर, अलग भएर, पृथक भएर चाहिँ नि त्यहाँ कसैले हेरिरहेको छ, कसैले देखिरहेको छ, कसैले जानिरहेको छ, कसैले बुझिरहेको छ, त्यसैको नाम साक्षी ध्यान हो यो चाहिँ। बस साक्षी भनेर चाहिँ नि यो क्रियाकलाप र गतिविधिको अवलोकन र निरीक्षण गर्ने।
जब दुईटा चाहिँ बायाँ र दायाँ नाकबाट चाहिँ चलिरहेको श्वास जब एउटा बन्छ, एउटा केवल एउटा बन्छ, एउटा बन्ने बित्तिकै यहाँ तेरो र मेरो नै रहँदैन। यहाँ एउटा बन्ने बित्तिकै यहाँ त दुईटा भए हुँदाखेरिमा श्रीमानले चाहिँ श्रीमतीलाई हेऱ्यो कि त पोलिहाल्यो, बोल्यो कि त घोचिहाल्यो, श्रीमतीले श्रीमानलाई हेऱ्यो कि त चाहिँ पोलिहाल्यो, बोल्यो कि त घोचिहाल्यो। अब यहाँ तेरो र मेरो नै रहेन, त्यहाँ श्रीमान र श्रीमती नै रहेन। यहाँ यो चन्द्र श्वास, यो सूर्य श्वास, यो इडा, यो पिङ्गला भन्ने नै रहेन। यहाँ केवल एउटै रह्यो, केवल एउटै बन्यो, केवल एउटै भयो। जसरी चाहिँ युवा र युवती चाहिँ आलिङ्गनमा चाहिँ एउटा बन्यो, दुईटा शरीर नै रहेन अब त्यहाँ। जब एउटा मित्र र अर्को मित्र चाहिँ जब अङ्कमाल गर्यो, अब त्यहाँ दुईटा नै रहेन। अब त्यहाँ जबसम्म चाहिँ त्यो श्वास चाहिँ पृथक पृथकबाट चाहिँ चल्छ, अनि त्यहाँ भेद सुरु हुन्छ, अनि त्यहाँ तेरो र मेरो भन्ने हुन्छ, त्यहाँ चाहिँ पक्ष र विपक्ष भन्ने हुन्छ। यहाँ चाहिँ हस्त हामी यसको अभ्यास गरौँ। यहाँ तीनवटा ऋषि पतञ्जलिको विभूतिपादको चाहिँ नि पहिलो नम्बर सूत्र धारणा, दोस्रो नम्बर सूत्र ध्यान, तेस्रो नम्बर सूत्र चाहिँ समाधि। जब एउटा रहन्छ केवल चाहिँ नि त्यो हो समाधि। त्यहाँ दुईटा नै रहेन, ऊ र म नै रहेन, यो युवती र युवक भन्ने नै रहेन, त्यहाँ श्रीमान र श्रीमती भन्ने नै भएन, त्यहाँ मित्र र मित्र भन्ने पनि भएन, त्यहाँ चाहिँ शत्रु र मित्र, पक्ष विपक्ष भन्ने नै भएन त्यहाँ। भने त्यो एकोहम एको ब्रह्म द्वितीय नास्ति, सच्चिदानन्द रूप शिवोहम शिवोहम शिवोहम। ओम ओम, केवल एउटा ओम मात्रै बाँकी रह्यो। अब चाहिँ लम वम रम यम हमलाई त्यो ओममा लगेर विसर्जन गरिदिएपछि केवल ओम मात्रै बाँकी रह्यो, केवल ओम। त्यो पनि बिना आवाजको आवाज। भित्र त्यो ओमको गुन्जनलाई सुन्न सकिन्छ। त्यो दिव्य दृष्टिभित्रको चाहिँ त्यो आँखा खुल्न थाल्छ अब चाहिँ नि। ओम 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 ओम। हस्त आज बिदा हौँ। यसको अभ्यासलाई हामी निरन्तरता दिने कोसिस गरौँ हामी। ओम। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा। ओम। ओम।